खिर खङ्नेले त रङ नै रङ्छ हौ, जहिले जुझाउँछ।
राम्रो, एकदम गुड।
3 चाहियो, 3 चाहियो।
राम्रो छ, जात जातिको राम्रो छ।
भन्नु पर्दैन। हजुर, इक्वल हो, राई इक्वल हो हामी।
मिरुनाजीको लागि
हामी बिहे गरेर जान्थ्यौँ बरु भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँको यतिसम्म फ्यान भेट्यो दाइ।
स्क्रिप्टमा त जसरी पनि मिल्छ, अब पर्सनल रियल लाइफको लागि चाहिँ हजुर
I love you भन्ने महिलाहरूको लागि चाहिँ के छ त दया दाइको?
उहाँहरूलाई पनि त्यही नै भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। उहाँहरूले दिनुभएको जुन माया, त्यो समयको कथा बुझ्नकै लागि अथवा त्यो समयको एउटा नेपाली समाजको एउटा कुनालाई हेर्नकै लागि आउनुभयो भन्ने मलाई लागेको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एकदम राम्रो।
Nice movie, nice movie, nice movie.
कस्तो लाग्यो भन्नु? राम्रो छ,
राम्रो लाग्यो,
दामी लाग्यो।
राम्रो छ, धेरै रोइयो। एकदम
के कुराले रोयो तपाईँले?
एकदम मिरुना र दयाहाङले गर्दाखेरि एकदम रोएँ, तर केले रोएँ थाहा छैन।
हजुर, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, धेरै राम्रो, धेरै राम्रो।
ठिक छ, ठिक।
के मन पर्यो?
राम्रो लाग्यो। यो खिर खङ्नेले त
जारी तिर्ने हो कि?
खिर खङ्नेले त रङ नै रङ्छ हौ, जहिले जुझाउँछ। राम्रो, एकदम गुड।
राम्रो, सबै मन पर्यो।
एकदमै राम्रो छ, एकदमै राम्रो, एकदमै राम्रो।
हजुर होइन, किराँती नै हो तर बाबा त्यस्तो पर्ने त्यस्तो बेला भएको छैन अहिले।
राम्रो, राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो
राम्रो लाग्यो।
Good, good, good.
लाग्यो फिल्म 3 चाहियो, 3 चाहियो।
राम्रो छ, जात जातिको राम्रो छ। दामी छ, दामी छ, दामी छ।
राम्रै छ, राम्रै छ।
बब्बा
एकदमै राम्रो लाग्यो।
स्पेसल त्यस्तो जारी दुईमा
म त राम्रो, राम्रो, राम्रो।
राम्रो छ, राम्रो,
एकदम राम्रो, एकदम
दामी छ, दामी, इन्ट्रेस्टिङ छ।
दामी, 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 दामी,
दामी।
ठिकै छ।
सबै प्राय सबै राम्रो लाग्यो।
ए हिरोनी मन पर्यो। एकदम अब एकचोटि भेट्नु पर्ला।
मिरुना, मिरुना
एकदमै राम्रो, एकदमै
एकदम राम्रो छ, राम्रो मुभी, राम्रो मुभी।
राम्रो, एकदम राम्रो लाग्यो, राम्रो छ।
ठिक छ, ठिकै छ। हिरोनीको र हिरोको एक्टिङ मन पर्यो।
दयाहाङ र मिरुनाको केमिस्ट्री एकदम दामी छ।
रियलमा देख्नुभयो कस्तो लाग्यो तपाईँलाई?
रियल र रिलमा केही फरक देखिएन, एकदम राम्रो लाग्यो।
हिरो राम्रो कि हिरोइन राम्रो?
हिरोइन नै राम्रो नि मलाई।
के भन्नुहुन्छ हिरोइनलाई?
हिरोइनलाई किप it up भन्न चाहन्छु। ओके, thank you.
कस्तो लाग्यो तपाईँलाई? ठिकै लाग्यो, राम्रो लाग्यो।
सबै मन पर्यो।
तपाईँ लिम्बू हो?
म लिम्बू नभए नि राई चाहिँ हो, बट हाम्रो कल्चरसँग धेरै रिलेट छ।
कतिको कडा हुन्छ?
त्यही म भन्नु पर्दैन। हजुर, इक्वल हो, राई इक्वल हो हामी।
अन्तिममा चाहिँ मिरुनाजीलाई हाम्रो दयाहाङजीले उठाएको अझै साह्रो राम्रो, त्यो चाहिँ अलिक पुगेन भनौँ न। लास्टमा चाहिँ यसो उचालै भयो भए चाहिँ अन्तिमको सिन चाहिँ त्यो चाहिँ अलिकति खल्लो भयो त्यो चाहिँ।
हाम्रो यो विशेष रूपमा लिम्बूहरूको संस्कृत संस्कारमा आधारित यो फिल्म चाहिँ वास्तविकतामा कथामा आधारित अत्यन्तै राम्रो छ। एकदम दिन बनाउने शुभकामना दिन चाहन्छु। राम्रो छ।
एकदमै राम्रो छ।
राम्रो छ, राम्रो लाग्यो। दयाहाङ।
दयाहाङ दाई
भन्ने I love you. हजुर गाली गर्दैन दयालाई गर्दैन।
यो मायाको गरम हो, दर्शकहरूले दिनुभएको जुन मायाले गर्दा यो पसिना आएको हो, त्यसको लागि त खुसी छौँ। मेहनत गर्दा पनि पसिना आउँछ, अर्को मायाले पनि आउँदो रहेछ।
मायाको पसिना कस्तो हुँदो रहेछ त?
एकदमै न्यानो,
मेहनत र मायाको पसिनामा फरक।
एकदमै यस्तो हुन्छ, ओभरवेल्मिङ हुन्छ होइन। अब अगाडि भेट्दाखेरि उहाँहरूले कति कुराहरू भन्न खोजिराख्नु भएको हुन्छ, कति कुरा भन्न सुन्न पाइन्छ, सुन्न पाइँदैन, तर एकदमै भेट्दाखेरि चाहिँ खुसी लाग्छ। मनैदेखि काम गरेको यत्तिकै लागि हो।
ओके, भोलिदेखि अब नयाँ दाइ सुटिङमा जाँदै हुनुहुन्छ, कतिको मिस गर्नेवाला हुनुहुन्छ अब?
एकदमै एकदमै।
दया दाई, तपाईँको त यतिसम्मको फ्यान भेट्यो कि दुईजना हुनुहुन्थ्यो, दया दाईले बिहे नगरे भए बरु हामी दुईजनै जेठी कान्छी बनेर बिहे गर्थ्यौँ भनेर उहाँहरू त्यस्तो भन्दै हुनुहुन्थ्यो। दुवैजना आफ्नै दिदी बहिनी हामी बिहे गरेर जान्थ्यौँ बरु भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको यतिसम्म फ्यान भेट्यो दाइ।
स्क्रिप्टमा त जसरी पनि मिल्छ, अब पर्सनल रियल लाइफको लागि चाहिँ अब उहाँहरूप्रति आभारी छौँ। स्क्रिप्टमा त मिल्छ होला यताउता मिलाउनुको लागि। उपेन्द्रलाई भन्छु नि म।
ए, अनि I love you पनि वर्षा हुँदै थियो, विशेष गरी महिला पात्रहरूबाट। दयाजीलाई I love you दाइ पनि भन्नु भएन के, दयाजीलाई I love you भन्दै।
crush रे तपाईँको फरेभर क्रस रे, अहिलेसम्म लुटदेखि तपाईँको कुनै फिल्म छुटाउनु भएको छैन अरे के, त्यस्तो साह्रो फ्यानहरू
ए ए ए हजुर हजुर, उहाँहरूलाई धन्यवाद।
I love you भन्ने महिलाहरूको लागि चाहिँ के छ त दया दाइको तर्फबाट?
उहाँहरूलाई पनि त्यही नै भन्न चाहन्छु।
त्यही पनि भनिदिनुहोस् न त।
धन्यवाद धन्यवाद। उहाँहरूले दिनुभएको जुन माया अनि अझै जिम्मेवार महसुस गरेको छु। मतलब कि मेरो कामलाई उहाँहरूले मन पराउनु भएको हो होइन, अथवा हाम्रो कामलाई जसरी उहाँहरूले मन पराइदिनु भएको थियो, यो कामलाई निरन्तर रूपमा म निखार्ने कोसिस गर्छु, यही नै भन्न चाहन्छु।
मिर्नाजी, तपाईँलाई पनि त यस्तै प्रतिक्रियाहरू धेरै आउँछन् होला होइन, तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ? त म त अब तपाईँ त झन् सिङ्गल भएर अझ बढी नै आउँछन् होइन, अनि यति राम्री हुनुहुन्छ त्यही माथि।
होइन, एक त सुरुमा त एकदमै ग्रेटफुल हुन्छु त्यो मायाको लागि, अनि thank you भन्छु र सबैजनालाई लभ you to.
लिम्बुनीकै बुहारी बन्नुपर्छ भन्ने माग बढिसक्यो।
ए हो, त्यो त अब पछि थाहा हुन्छ सायद राम्रो भेट्यो भने त why not.
हजुर है, लिम्बुनीको बुहारी बन्दाखेरि जे होस् तपाईँले त्यहाँको कल्चर अनि के के हुन्छ सबै सिकिसक्नु भएको छ नि त, तपाईँलाई पनि धेरै सजिलो हुनेवाला छ।
हो, मेरो मम्मी पनि लिम्बू होइन, त्यही भएर लिम्बू नै कल्चर पनि थाहा छ। एकदमै भइरहेको छु, मुभीमा त भइ नै रहेको छु, सो त्यही अहिलेलाई चाहिँ त्यही ठिक छ।
मम्मीले फिल्म हेर्नुभयो, के कस्तो प्रतिक्रिया दिनुभयो?
हेर्न पाउनु भएको छैन, त्यहाँ धरानमा चाहिँ टिकट अहिले नभएर अब भोलि पर्सितिर हेर्नुहुन्छ होला।
कहीँ छैन, यति धेरै सो पाएको छ, 200 कतिवटा छ, 200 कति 48 कतिवटा सो, 258वटा सो पाएको छ जारी दुईले, त्यही पनि काहीँ टिकट छैन, काहीँ के अरे दर्शकहरू गएर टिकट पाइराख्नु भएको छैन रे। के जारीले के खालको बाढी ल्यायो दाइ यस्तो?
खुसी लाग्दो बाढी हो हाम्रो लागि त होइन। पाउनुहुन्छ पर्सि, भोलि नभए पर्सि, पर्सि नै निको पर्सि पाउनुहुन्छ। पहिला पनि यस्तै भएको थियो, अहिले पनि अब त्यो खबर सुन्दाखेरि एकदमै खुसी लागेको छ।
के कुराले सहजले अब भइरहेछ जस्तो लाग्छ जारीलाई? जारी एउटा नामै ब्रान्ड भएर कि दयाहाङ राई र मिरुनाको जोडी ब्रान्ड भएर?
यो कुरामा मैले अहिले यसो हेरेँ, हाम्रो दर्शकहरूलाई मैले हेरेँ, उहाँहरूको उमेर समूहलाई पनि यसरी हेरेँ मैले, किनभने यो मैले हेर्नु अलिकति जरुरी किन ठाने, यो 23 वर्ष अगाडिको कथा हो भनेको कथा चाहिँ आजभन्दा 23 वर्ष अगाडि जस्तो कथा छ। कति उमेर, कति दर्शक त त्यही उमेरको आउनुभएको थियो, अथवा त्यति बेला भर्खर झन् 5-7 वर्षको उमेरको दर्शकहरूले पनि त्यो आफूलाई रिलेट गरिरहनु भएको थियो कि त्यो बेलाको समयमा त्यही उमेर भोग्नु हुनेहरूको लागि त त्यो एउटा आनन्द थियो होला, एउटा ब्याकमा फर्केर नेपालको एउटा त्यो समयको मनोविज्ञान हेर्नलाई आनन्द लाग्थ्यो होला। तर पनि अहिले मैले यसो हेरिरहँदाखेरि चाहिँ नेपाल बुझ्नलाई पनि अथवा त्यो विगत बुझ्नलाई पनि, अथवा यो त्यति मात्रै छैन, यो त सम्बन्धको कुराहरू छ होइन। एउटा श्रीमान श्रीमती, बाउ छोरा होइन, आमा छोरी, दाजु भाइ अथवा भाइ दिदी भाइको सम्बन्धको कथाहरू पनि छ नि त। त्यो सम्बन्धले पनि मान्छेलाई तानिरहेको होला। यो चिज चाहिँ मलाई बडा आनन्द लागिरहेको छ। त्यो एकदमै आजको दिन त म जति ठाउँ घुमेँ सायद मलाई लाग्छ 80% दर्शकहरू त झन्डै यही 20देखि 30 वर्षको उमेर समूहहरूको हुनुहुन्थ्यो लाग्छ।
हजुर,
किनभने उहाँहरूको लागि चाहिँ त्यो समयको कथा बुझ्नकै लागि अथवा त्यो समयको एउटा नेपाली समाजको एउटा कुनालाई हेर्नकै लागि आउनुभयो भन्ने मलाई लागेको छ। अथवा कोही छुट्नु भएको छ भने आउनुहोस्, आजभन्दा 23 वर्ष अगाडिको एउटा नेपालको एउटा कुना देख्न सक्नुहुनेछ। त्यो कुनाबाट चाहिँ त्यहाँनिर नामसाङ हाङमा मङ्गल सिंह जस्ता मानिसहरूको एउटा अद्भुत घनीभूत प्रेम पनि देख्न सक्नुहुनेछ, त्यो पनि देख्नुहुन्छ।
खतरा प्रेम छ नि कहाँको।
हाउसफुलकै कुरा भएर हाउसफुल भएरै होइन, मम्मीले टिकट पनि नपाउने गरेको अवस्था छ भनिसकेपछि कमाइ चाहिँ कतिसम्म गर्यो, तपाईँले चाहिँ कतिको जानकार हुनुहुन्छ?
म त यो बारे त कहिले कुनै मुभीमा मलाई थाहा नै हुँदैन। यो सबै जिम्मा चाहिँ अब हाम्रो प्रोडक्सन टिमले नै हेरिराख्नु भएको हुन्छ होइन।
त्यही पनि एउटा कलाकार भएको हिसाबले बिहान होइन तपाईँहरू के अरे खल्तीमा गएर टिकट चाहिँ कतिको चेक गर्नुहुन्छ, कतिको गयो कति गएको छैन भनेर?
मैले त्यो त्यस्तो धेरै मेरो त्यो एप पनि त्यति युज गर्ने बानी छैन होइन। मैले कमाएको भनेको चाहिँ दर्शकको माया चाहिँ एकदमै धेरै कमाइरहेको छु, त्यो चाहिँ त्यो अमूल्य नै छ मेरो लागि। यति फिगर भन्दा पनि जति पनि दर्शकहरू भेटेँ आजसम्म, हिजो पनि हामी हलमा थियो, आज प्रिमियरकै बेला पनि सबैजनाले कस्तो राम्रो फिडब्याक दिनुभएको छ क्यारेक्टरलाई लिएर होइन, कामलाई लिएर, अनि जारी दुई सम्पूर्ण टिमलाई नै लिएर। सो त्यो हिसाबले चाहिँ मैले त धेरै कमाइरहेको छु होइन दर्शकको माया चाहिँ।
हजुर
अब टिमको हिसाबले चाहिँ हाम्रो प्रड्युसर प्रोडक्सन टिमलाई नै सोध्नुपर्छ होला।
दाइ, तपाईँ चाहिँ कतिको चेक गर्नुहुन्छ कि नै, कतिको रातो लाग्यो कति के भइरहेछ भनेर यसो चेक गर्नुहुन्छ कि नै?
होइन, यो चिज चाहिँ तपाईँले सोधेपछि, दोस्रो मान्छेले सोधेपछि अलिअलि जिज्ञासा चाहिँ हुन्छ।
हजुर
त्यो जिज्ञासाको हिसाबले अलिअलि हेरिन्छ, खोजिन्छ। यो चाहिँ हाम्रो मात्रै फिल्म अथवा मेरो मात्रै व्यक्तिगत फिल्मको कुरा भन्दा ओभरअल नेपाली फिल्मको बजार अथवा यो माहौल चाहिँ कता भइरहेको छ भन्ने हिसाबले पनि हेरिरहेको हुन्छु। अथवा यो फिल्म, खेल, कला, साहित्य, सङ्गीत, यो खेलकुदमा चाहिँ जति मानिसहरू चाहिँ इन्भल्भ हुनुभयो त्यो चाहिँ त्यति बेला चाहिँ बुझ्नुपर्ने हुन्छ कि एकदमै हामी खुसी छौँ भन्ने कुरा, त्यो समाज नै खुसी छौँ भन्ने कुरा बुझिँदो रहेछ कि। त्यो हिसाबले मैले हेरिरहेको छु हामी कतिको खुसी भइरहेछौँ, म मात्रै दुःखी हो कि अथवा म मात्रै खुसी भइरहेको छु कि सबै भने त्यो हिसाबले पनि हेरिरहेको हुन्छु। अब व्यावसायिक प्रेसर अलिअलि हुन्छ निर्माताहरूलाई, अब निर्माताहरूले भनिरहनु भएको छ गाह्रो पो हुँदैछ हौ अथवा मजा आइरहेछ है भन्नुहुन्छ। उहाँहरूको अनुहार हेर्दा नि हामीलाई नि ओहो के भइरहेछ अलिअलि हेर्नु त हेरिन्छ, नहेरिने नै होइन।
दाइ, तपाईँ जीवनमा लिम्बूको ज्वाइँ हुनुभएको भए के के कुरा चाहिँ राम्रो लाग्थ्यो तपाईँलाई?
दयाहाङ राई लिम्बूको
अब भएकै भए चाहिँ म भन्थेँ, नभएको कारणले भन्न सकिनँ।
त्यही पनि के चाहिँ मनपर्छ क्या दाइ लिम्बूको ज्वाइँ हुँदाखेरिको?
लिम्बूको ज्वाइँ हुँदा लिम्बू नि पाइन्छ।
हो, अनि लिम्बू नि कडा हुन्छ नि
अब ठिकै छ, सहनुपर्छ।
हो।
मिरुनाजी चाहिँ कतिको कडा हुनुहुन्छ इन रियल के? रियलमा उहाँ चाहिँ कतिको कडा लाग्छ तपाईँलाई?
अब ज्वाइँ
कडाइ छ।
कहिलेकाहीँ हप्काइ धप्काइ भेट्नु भएको छैन? अब धेरै सङ्गत गरेपछि त होइन,
उसले होइन, म भन्छु, उसले मलाई अति रेस्पेक्ट गर्ने कारण हो कि किन हो थाहा छैन, मलाई ऊ रिसाएकोले नि हाँसेर मलाई सम्झिरहेको सोधिरहेको हुन्छ यसरी नै, अनि थाहा छैन त्यो किन हो।
तपाईँले आफैले नभेटे नि अरूले
रिस दबाउने गर्नुहुन्छ हो दयाजीको लागि?
होइन, सबैको लागि नै भनौँ, दया दाई मात्रै नभएर दया दाई त अब एक हिसाबले अर्कै मैले रेस्पेक्ट गर्ने मान्छे होइन। टिममा काम गर्दाखेरि मलाई त्यस्तो रिसाउने माहौलै बन्दैन कि खासमा। अनि त्यही नै अब कतिवटा सर्कमस्टान्सेसहरू हामीले बुझि नै हालिन्छ होइन, के भइरहेछ किन भइरहेछ यो कुराहरू भन्ने कारणले गर्दा रिसाउने ठाउँमा रिसाउँछु पनि, तर त्यस्तो धेरै त्यो मान्छेलाई कराउने चाहिँ अलिकति कमै हुन्छ।
सो स्पेसल ठाउँमा मात्र रिसाइन्छ अरे, त्यो स्पेसल ठाउँ भेटिसक्नु भएको छ कि छैन तपाईँले रिसाउने
रिसाउने ठाउँ, ए स्पेसल ठाउँ घरमा, घर भेटिसकेको।
घरमा?
घरमा हो स्पेसल ठाउँ। Okay, thank you so much र अझ माया र सफलताको शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, thank you.